जबरजस्ती थुनेर राख्न खोजेको थियो। बाहिर निस्किने बेलाको अदालतको
एक नम्बरमा सुरु जिल्ला अदालतले मिति 2081-10-13मा सुरु थुनछेकको क्रममा माग गरेको धरोटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। 2, प्रतिवादीले निवेदन साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी रु 2,74,000, 2,74,84,000 बिगोका हकमा सुनिश्चित गर्ने। प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। सुरु जिल्ला अदालतको मिति 2082-4-26को आदेश बदर गरिदिएको छ। 5, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु।
ल, अब चाहिँ मजा आउने भयो। अब नेपालको राजनीति तात्ने भयो। खोरमा थुनेर राखेको बाघ बाहिर निस्केको छ। अब कसको शिकार गर्ने हो, अब हेर्दै जाउँ। अब चाहिँ मजा आउँछ जस्तो छ नेपालको राजनीति।